फाल्गुनन्दज्यूले नाम चाहिँ बोजूले फलामसिंह भनेर नामाकरण गर्नुभएको थियो। उहाँको जीवनकालको अगाडि नै दुईजना दाईहरू गर्भपतन भएर जानुभएपछि उहाँलाई फलामको कल्ली र चुला बनाएर ल्याइदिएपछि चाहिँ उहाँको नामकरण फलामसिंह भनेर राखिदिनु भएको थियो। फ भनेको उज्यालो, लाम भनेको बाटो, सिंह भनेको वृक्ष। उज्यालो बाटोको वृक्षमा साधना गरेर प्राप्त गरी आज यो किराँती समाजमा तपाईँको एकदमै विकृति, विसङ्गति, कुरीति, कुसंस्कारले जरा गाडेको समाजलाई नाङ्गो खाली खुट्टा हरेक भक्तजनहरूको घर आँगनीमा पुगेर उहाँले हाम्रो बाटो भनेको उज्यालोको बाटो हो, शान्तिको बाटो हो।
ठिकै छ, अहिले अहिले बोलेको र अहिले बोल्छु नि।
त्यसैले गर्दा हामी एउटा हत्या हिंसाको बाटो जानु हुँदैन भनेर उहाँले सदैव यस भक्तजनहरूलाई सेवा भाव आशीर्वादहरू गरिरहेको। उहाँले दिनुभएको यो सन्मार्गको
म बाँच्छु।
दर्शन, कर्म, संस्कार र उहाँको यो अपुरो कार्यकाललाई पूर्णता दिलाउन आउनुभएका केसीगेन पामाङ, मुइगुम अङ्सीमाङ, लिङ्देन आत्मानन्द सिंह, थामेन्दिङ मामाङ, साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको पाउचरणमा शिर झुकाई सेवा बिन्ती गर्न चाहन्छु।
आँट अरू कथाहरूबाट र यस आजको।
ओत मागे सेवा। र यसरी नै तपाईँहरूमा पनि म माङ सेवा साबा रोशन लिङ्देनको तर्फबाट नोमेन्दिङ सेवाहरू टक्र्याउन चाहन्छु। त्यसरी नै कार्यक्रमहरूलाई गर्दै जाने क्रममा गल्ती कमी कमजोरी हुन्छ, किनभने भनिन्छ नेपाली इतिहासमा पनि उखानमा पनि ईश्वर भगवान पनि 25वटा गुण र लक्षणले प्राप्ति हुँदैन। ईश्वर पनि गल्ती हुन्छन्, भगवान पनि गल्ती हुन्छन्। हामी मानव हौँ, हाम्रो गल्ती हुन्छ, तर गल्तीलाई हामीले स्वीकार्न सक्नुपर्छ भन्ने सन्देश तपाईँहरूमा चाहिँ बाँड्न चाहे। कतै तपाईँहरूको मान मर्यादामा आँच पुग्न पुगेमा म क्षमा चाहन्छु है भन्दै आजको यो महात्मा गुरुज्यूको 96औं समाज सुधार दिवसको दिनलाई मुख्य यस झापा जिल्लाको बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थितको पवित्र प्राङ्गणमा मैले यो स्वस्तिक वाचनको निम्ति माइक्रोफोन हस्तान्तरण गरिदिनु भएकोमा हाम्रा सञ्चालक श्री वेदबहादुर तेयङजीलाई धेरै धेरै मुरीका मुरी धन्यवाद। र मैले ढिलै भए पनि ठिकै छ, अहिले स्वस्तिक वाचनलाई अगाडि बढाउन चाहे। आउँदा दिनहरूमा यी यस्ता कमी कमजोरीहरूमा हामी स्वीकारेर जानेछौँ भन्दै मागमा पनि हामीले सेवा भक्ति गऱ्यौँ, मागसँग पनि हामीले के गऱ्यौँ है आज्ञा माग्यौँ। त्यसैले गर्दा मैले।